हुन्छ, सबैलाई जय मसीह छ मेरो पनि। अब चाहिँ हामी परमेश्वरको वचनबाट थोरै समय हेर्नेछौँ। तपाईहरुले मसँगै यूहन्नाको पुस्तक 3 अध्याय पल्टाउन सक्नुहुन्छ। यूहन्ना 3 अध्याय। हामी यस समयमा एउटा एकदमै महत्त्वपूर्ण कुरा हेर्न लागिरहेका छौँ। हरेक मानिसको लागि यो ज्यादै महत्त्वपूर्ण कुरा हो। यूहन्ना 3 अध्यायको 3 पदबाट यो कुरा हेर्नेछौँ। त्यसैले हाम्रो शीर्षक चाहिँ अलिक लामो रहनेछ अनि तपाईहरुले पक्राउन सक्नुहुन्छ। कोही नयाँ गरी जन्मेन भने स्वर्गको राज्य देख्न सक्दैन भन्ने यो अलिक लामो शीर्षक रहेको छ। आउनुहोस् हामी पढौँ। यूहन्ना 3 अध्यायको 3 पद। येशूले जवाब दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, यस समयको लागि धन्यवाद छ। तपाईले हृदयहरूमा काम गरिदिनु भएको होस्। नयाँ जन्मको सृष्टिको आफ्नो पुत्र येशू ख्रीष्टमा तपाईले काम गरिदिनु भएको सहायता माग्छौँ प्रभु येशूको नाममा, आमेन। कोही नयाँ गरी जन्मेन भने स्वर्गको राज्य देख्न सक्दैन। येशू प्रभुले एकजना धर्मगुरु निकोदेमस भन्ने व्यक्तिलाई यो कुरा बताउनु भएको थियो। उहाँले एकदम सत्य कुरा बताउनु भएको थियो, जोड दिएर यो कुरा बताउनु भएको थियो। यसैले हामी यहाँनिर देख्छौँ यूहन्ना 3:3 साँचो साँचो म तिमीलाई भन्दछु। यो साँचो साँचो भन्ने जुन दुई पटक दोहोऱ्याइएको छ, यसले चाहिँ जोड दिएको कुरालाई देखाउँछ। यो अति महत्त्वपूर्ण छ भन्ने कुरालाई देखाउँछ। अनि यो सत्य हो कि नयाँ गरी कोही मानिस जन्मेन भने स्वर्गको राज्यलाई देख्न सक्दैन। तपाईले नयाँ गरी जन्म लिनु भएन भने स्वर्गको राज्यलाई देख्न सक्नुहुन्न। कोही मानिस भन्नाले संसारमा भएको प्रत्येक मानिसहरूलाई जनाउँछ। ती प्रत्येक मानिसहरूमा तपाईहरू एक एकजना व्यक्तिहरू पनि पर्नुहुन्छ। यो कुनै एउटा निश्चित व्यक्तिलाई मात्र येशू प्रभुले भन्नुभएको होइन, धर्मगुरु निकोदेमसलाई मात्र उहाँले भन्नुभएको होइन, तर तपाईहरू एक एकलाई नै उहाँले भन्नुभएको हो। परमेश्वरको पुत्र येशू ख्रीष्ट नै यहाँ बोल्नु भएको थियो। यदि तपाईँ पनि नयाँ गरी जन्मनु भएन भने तपाईले परमेश्वरको राज्य देख्न सक्नुहुन्न अथवा तपाईँ स्वर्गमा प्रवेश गर्न सक्नुहुन्न। स्वर्ग चाहिँ नयाँ गरी जन्मेका मानिसहरूका निम्ति हो। एउटा पापीले नयाँ गरी जन्म लिन आवश्यक छ, नयाँ सृष्टि हुन आवश्यक छ, अनि मात्र तपाईँ स्वर्गको राज्यमा प्रवेश गर्न सक्नुहुन्छ। अब यो नयाँ जन्म भनेको के हो? पहिलो कुरा त पुरानो जन्मको कुरा हामीले बुझ्नु पर्यो। हामी जो जो शरीरमा छौँ, यो चाहिँ पुरानो जन्म अथवा यो शरीरबाटको जन्म हो। अहिले तपाईँ शरीरबाटको जन्ममा हुनुहुन्छ। हामी सबैजना नै शरीरबाटको जन्ममा यस संसारमा आएका छौँ र यो शरीरबाटको जन्म चाहिँ पाप र अधर्मले लादिएको हुन्छ। बाइबलले प्रष्ट गरी बताएको छ कि मानिस आमाको गर्भमा हुँदा नै पापमा बनिएका हुन्छन्। तपाईँ आमाको गर्भमा बनिनु हुँदाखेरि नै तपाईले पाप स्वभाव लिएर आउनुभएको हो। मानिसहरूले भन्न सक्ला, फल्ना व्यक्तिले अज्ञानतामा पाप गरेको हो, मैले त अज्ञानतामा पाप गरेको हो। तर होइन, मानिस पापमा बाँधिएको हुनाले जानी जानी नै पाप गर्छन्। तपाईले अज्ञानतामा पाप गर्नुभएको होइन, तपाईले जानी जानी नै वास्तवमा पाप गर्नुहुन्छ।
मानिसहरूले जानेर नै गलत कार्य गर्छन्। मैले त गर्नु नै हुँदैन थियो भनेर पछि भन्दैन, खास गर्नु हुँदैन थियो भन्ने कुरा जान्दा जान्दै पनि मानिसले पाप गरिरहेको हुन्छ। तपाईँहरू यस कुरामा सहमत दिनुहुन्छ, आफ्नो जीवनलाई निहाल्न सक्नुहुन्छ। जानेर नै मानिसहरू झगडा गर्ने गर्छन्, होइन र? जानी जानिकन नै मानिसहरू क्रोधित हुने गर्छन्, जानेर नै मानिसहरूले चोर्ने गर्छन्, जानेर नै मानिसहरूले दमन गर्छन्, जानेर नै श्रापित शब्दहरू बोल्छन्। श्रापका कुराहरू है एकअर्कालाई, फल्ना व्यक्तिलाई कुनै कारण पनि हुँदैन कतिपटक चाहिँ, तर जानेर नै मुखबाट चाहिँ श्रापित कुराहरू आउँछ। यो पाप हो, यो हृदयभित्र भएको पापको प्रकट हो। त्यसैले प्रत्येक मानिसहरूले जब व्यवहारमा ती कुराहरू निकालिरहेका हुन्छन् त्यति बेला चाहिँ पाप जागिरहेको हुन्छ। वास्तवमा हृदयभित्रको पाप निस्किरहेको हो अनि त्यो चाहिँ जीवनमा प्रकट भएको हो। सबभन्दा पहिले चाहिँ पाप बाहिर होइन, भित्र छ। परमेश्वरको वचनले त्यही कुरा बताएको छ। यर्मिया 17:9 त्यही कुरा हामी पाउँछौँ। हृदय त सबै कुराहरूभन्दा बढी छली हुन्छ र त्यो असाध्यै दुष्ट हुन्छ। कसले त्यो जान्न सक्छ र? तपाईँको हृदय एकदमै पापले भरिएको छ। मेरो, हामी सबै मानिसहरूको हृदय चाहिँ पापले भरिएको छ। अनि पाप ज्यादै निर्दयी हुन्छ, पाप क्रूर हुन्छ, पापको व्यवहार ज्यादै डरलाग्दो हुन्छ। मानिसहरूले धेरै डरलाग्दो कार्यहरू गर्ने गर्छन् एक अर्कालाई, एकदम नराम्रो, हिंस्रक, क्रूर। यो पाप जागी उठेको हो। अनि जब मानिसले आफूभित्र भएको पापलाई चाहिँ काम गर्न दिन्छ, पापप्रति समर्पण गर्छ, जति बढी मानिसले पापप्रति समर्पण गर्छ उति नै बढी पाप गर्ने हो। सबैमा पाप छ, तर कतिले धेरै त्यो प्रकट गर्छ, कतिले कम, तर सबैसँग पाप भन्ने कुरा चाहिँ छ। पुरानो जन्ममा तपाईँ यही पाप लिएर आउनुभएको हो अनि परमेश्वरले निश्चय नै यो पापको सजाय दिनुहुनेछ। परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ, उहाँ न्यायी हुनुहुन्छ। हरेक कुराहरूको न्याय छ। यो संसारको राष्ट्रहरूमा त त्यहाँ नियमहरू छ। यदि नियम तोडे बापत सजाय पाइन्छ। नेपालमा पनि त्यहाँ कानुनको कुराहरू छन्। अनि त्यो कानुनलाई तोडे बापत चाहिँ यो यो सजाय हुनेछ है भनेर पक्का गरेर तोकिएको हुन्छ। अनि त्यसरी नै परमेश्वरको नियमलाई तोड्नु, पाप गर्नुमा पनि त्यहाँ सजाय छ। तपाईँले परमेश्वरको विरुद्धमा पाप गर्नुभएको छ भने त्यहाँ पापको सजाय पनि निश्चय नै छ। मानिसहरूले सोच्न सक्छन् अथवा तपाईँले सोच्न सक्नुहुन्छ, परमेश्वरले खोइ त मलाई न्याय गर्नुभएको, परमेश्वरले मलाई न्याय गर्नुहुन्छ र? अह, अहिलेसम्म केही गर्नुभएको छैन। होइन, परमेश्वरले न्याय गर्नु हुने नै छ। परमेश्वरको न्यायको दिन तपाईँको लागि आउने नै छ। उहाँले एक दिन पापको न्याय गर्नु नै हुनेछ। किनभने तपाईँ सदाको लागि जिउनुहुन्न, सधैँको लागि बाँच्नुहुन्न। तपाईँ एक दिन मर्नुहुन्छ। तपाईँले यो मृत्युलाई कहिले पनि रोक्न सक्नुहुन्न। एउटा समय आउँछ, एउटा बिन्दु आउँछ, तपाईँको शरीरको मृत्यु हुन्छ। मृत्युपछि तपाईँ कहाँ जानुहुन्छ? तपाईँले कहिले सोच्नु भएको छ? मृत्युपछि तपाईँको आत्मा तपाईँको अधिकारमा हुने छैन। परमेश्वरले चाहिँ यो आत्मालाई न्याय गर्नुहुनेछ। तपाईँको पापले भरिएको यो जीवनको आत्मालाई चाहिँ उहाँले न्याय गर्नुहुनेछ। अनि यो न्याय चाहिँ नरकको डरलाग्दो त्यो स्थान हुनेछ। अनन्त नरकमा तपाईँ जानुहुनेछ। नयाँ गरी जन्म नपाएको सबै मानिसहरू चाहिँ सधैँको लागि नरकको आगोभित्र प्रवेश गर्नेछन् भनेर बाइबलमा प्रष्ट गरी बताएको हामी पाउँछौँ। यसलाई दोस्रो मृत्यु हो भनेर पनि बाइबलमा बताएको छ। पहिलो शरीरको मृत्यु, दोस्रो तपाईँको आत्माको मृत्यु। आत्मा कहिले पनि नष्ट भएर जाने छैन। यो चाहिँ सधैँको लागि नरकको आगोभित्र तडपेर रहनेछ। यो आत्माको मृत्यु। अनि यो अनन्त दण्डबाट बाँच्नको लागि तपाईँले नयाँ जन्म दिन आवश्यक छ। अब यो नयाँ जन्म कसरी लिने? यो नयाँ जन्म कसरी हुन्छ? म पनि जीवन पाउन चाहन्छु, पापबाट बाँच्न चाहन्छु, छुटकारा पाउन चाहन्छु भनेर तपाईँले प्रश्न गर्नुहुन्छ, सोच्नुहुन्छ भने परमेश्वरले प्रश्न गरी जवाब दिनुभएको छ।
नयाँ जन्म पाउने उपाय परमेश्वरले सरल रूपले नै दिनुभएको छ। जसरी एउटा बालकको जन्म आमाको गर्भमा 9 महिनाको प्रक्रिया भएर हुन्छ अनि आखिरी समयमा चाहिँ त्यहाँ एउटा बालकको जन्म हुन्छ। आत्माबाटको अथवा यो नयाँ जन्मको पनि त्यहाँ प्रक्रिया रहेको छ। अनि यो नयाँ जन्मको प्रक्रिया चाहिँ येशू ख्रीष्टमा हुन्छ। जब तपाईँ येशू ख्रीष्टमा आउनुहुन्छ, येशू ख्रीष्टसँगको सम्बन्धमा तपाईँ आउनुहुन्छ, उहाँलाई विश्वास गर्नुहुन्छ, मुक्तिदाताको रूपमा उहाँलाई ग्रहण गर्नुहुन्छ, तपाईँले नयाँ जन्म पाउनुहुन्छ अलौकिक प्रकारले। येशू ख्रीष्ट जो तपाईँको पापहरूको लागि मर्नुभयो, मेरो पापको लागि, सारा संसारको पापहरूको लागि मर्नुभयो, उहाँ गाडिनुभयो, हाम्रै अधर्मको लागि उहाँ चोटै चोट पारिनु भएको थियो, मृत्युलाई जितेर उहाँ बौरी पनि उठ्नुभयो, 40 दिनपछि उहाँ स्वर्ग उठाइनुभयो, अहिले पनि उहाँ जीवित हुनुहुन्छ र उहाँले अहिले पनि संसारमा भएको सबै मानिसहरूलाई बचाउन चाहनुहुन्छ, सबै मानिसहरूलाई नयाँ जीवन दिन चाहनुहुन्छ। अनि जब तपाईँ आफ्नो पापलाई स्वीकार गर्नुहुन्छ, म एउटा पापी हुँ, दण्ड पाउन लायकको व्यक्ति हुँ, तर येशू प्रभु तपाईँ मेरो पापको लागि मर्नुभयो भनेर मानिलिनुहुन्छ, स्वीकार गर्नुहुन्छ भने तपाईँले नयाँ जन्म पाउनुहुनेछ। त्यसैले नयाँ जन्म पाउन सरल छ, तर यो अलौकिक कार्य हो। आमाको गर्भमा एउटा बच्चा कसरी बढ्दै जान्छ भन्ने कुरा त जानेको हुँदैनौँ। परमेश्वरले अलौकिक तरिकाले त्यो पनि कार्य गर्नुहुन्छ। नयाँ जन्म चाहिँ अझ छिटो हुने कुरा हो। जब तपाईँले ख्रीष्टमा विश्वास गर्नुहुन्छ, मुक्तिदाताको रूपमा उहाँलाई ग्रहण गर्नुहुन्छ, तपाईँको हृदयमा उहाँले अलौकिक कार्य गर्नुहुन्छ। यो हामी आफैले नयाँ जन्म गराउने कार्य होइन, नयाँ सृष्टि गराउने कार्य होइन, येशू ख्रीष्टले नै तपाईँको जीवनमा गर्नुहुन्छ। तपाईँको भाग भनेको आफ्नो पापलाई स्वीकार गर्ने र येशू प्रभुलाई चाहिँ मुक्तिदाताको रूपमा विश्वास गर्ने हो। अनि त्यही समयमा तपाईँले साँचो गरी उहाँका आउनुभएको छ भने उहाँले तपाईँलाई नयाँ जन्म दिनुहुन्छ अनि नयाँ जन्मको प्रमाणहरू चाहिँ तपाईँको जीवनमा देखिन्छ। एउटा बालक पनि जब आमाको गर्भबाट जन्मिन्छ त्यति बेला चाहिँ आमाको गर्भमा बनेको हो है, एउटा बालक आएको हो है भन्ने कुराको प्रष्ट प्रमाण त हुन्छ, एउटा बालक नै हुन्छ नि त। अनि नयाँ सृष्टिमा पनि त्यही नै हो। तपाईँको जीवनमा प्रष्ट त्यहाँ केही भिन्नताहरू चाहिँ अवश्य भएको हुन्छ। नयाँ जीवन, नयाँ जन्म, अनि यसरी नयाँ जन्म पाएको व्यक्तिहरूले मात्र स्वर्गको राज्यमा प्रवेश गर्न पाउनेछन्, स्वर्गको राज्यलाई देख्न सक्नेछन्। येशू प्रभुले भन्नुभयो, तपाईँलाई व्यक्तिगत रूपले पनि उहाँले भन्नुभएको, व्यक्तिगत रूपमा नै तपाईँले यहाँ भएको शब्दहरूलाई लिन सक्नुहुन्छ। साँचो साँचो म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। तपाईँ नयाँ गरी जन्मिन आवश्यक छ, अनि मात्र तपाईँ स्वर्गको राज्यमा प्रवेश गर्न सक्नुहुन्छ, स्वर्गमा तपाईँ जान सक्नुहुन्छ, स्वर्गको राज्यलाई अथवा परमेश्वरको राज्यलाई तपाईँले देख्न सक्नुहुन्छ। यो तपाईँको लागि खुसीको खबर हो, सुसमाचार हो। यसैलाई हामी सुसमाचार भन्छौँ अनि बाइबलमा हामी त्यो कुरा देख्छौँ। हुन्छ, धन्यवाद। हामी यति गरौँ।